असन्तुष्ट गाविसका बासिन्दालाई नेतृत्व गर्दै जिल्लामा क्रियाशील राजनीतिक दलका नेताहरूको नेतृत्वमा तालाबन्दी गर्दै जिल्ला नै ठप्प पार्ने गरी आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरिएको छ। चरणबद्ध आन्दोलनमा उत्रिएका पिप्ले, भगवती, बेगखोला लगायतका गाविसका प्रतिनिधित्व गर्दै स्थानीय राजनीतिक दलका अगुवाको नेतृत्वमा निर्वाचन कार्यालय जीविसमा तालाबन्दी गर्दै बेनी जोमसोम सडक 1 घण्टा बन्द गरेको आन्दोलनका अगुवा एवं नेकपा एमाले म्याग्दीका सचिव बालकृष्ण सुवेदीले बताउनुभयो।
अब निर्वाचनमा गएको छ, तर कुनै पनि कुराको हाम्रो कुराको सुनवाई नगरिसकेपछि बाध्य भएर हामी यो आकस्मिक निर्णय गरेका छौँ। यो बन्दको कार्यक्रम जिल्ला विकास समिति बन्द, निर्वाचन कार्यालय बन्द र हामी चाहिँ बेनी जोमसोम सडक खण्ड बन्द गर्ने कार्यक्रम हामीले तय गरेका छौँ। त्यही अनुसार कार्यक्रम अगाडि बढ्छ र बेनीमा अब चरणबद्ध आन्दोलन हामी सुरुवात गर्नेछौँ। म्याग्दी जिल्लामा निर्वाचनको माहौल बन्दैन, निर्वाचन हुन सक्दैन भन्ने कुराको सङ्केत हो। यसलाई राज्यले सुनेन भने थप कार्यक्रम चाहिँ गाउँवासीले गर्नुपर्ने बाध्यात्मक स्थिति छ। हामीलाई
रघुगंगा गाउँपालिकामा समावेश भएका पिप्ले, भगवती, बेगखोला, दगनाम र चिमखोला गाविसबाट 80% जनसंख्याको प्रतिनिधित्व गर्ने गरी मौवा फाँट केन्द्र बनाउन विगतमा गरिएका आन्दोलनलाई बेवास्ता गरिएपछि बाध्य भएर कडा आन्दोलनका कार्यक्रम सार्वजनिक गरिएको आन्दोलनरत पक्षको भनाइ छ। आयोगले अस्थायी केन्द्र तोकेपछि जिल्लादेखि केन्द्रसम्म ज्ञापनपत्र सहितका मागहरू प्रस्तुत गरे पनि कुनै पनि सुनवाई नगरिएपछि आन्दोलनमा उत्रिएको बताइएको छ। तालाबन्दीपछि प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेललाई ज्ञापन पत्र बुझाउँदै आन्दोलनरत पक्षले गाउँपालिकाको केन्द्र मौवा फाँटमा नभए आन्दोलनका कार्यक्रमहरू थपिने चेतावनी समेत दिएका छन्। निर्वाचनको तयारीमा जुटेको निर्वाचन कार्यालयमै तालाबन्दी गर्दा गलत सन्देश प्रवाह हुने भन्दै प्रमुख जिल्ला अधिकारी पौडेलले ताला खोल्न गरेको प्रस्तावलाई समेत असन्तुष्ट पक्षले अस्वीकार गरेका छन्। गत कार्तिक 19 गते शुक्रबार स्थानीय तह पुनः संरचना प्राविधिक सहयोग समितिको बैठकले म्याग्दीमा 1 नगरपालिका र 5 गाउँपालिका मध्ये 3वटा गाउँपालिकाको केन्द्रमा सहमति गरे पनि धौलागिरी र रघुगंगा गाउँपालिकाको केन्द्रमा राजनीतिक दलबीच विवाद भएको थियो, जसका कारण धौलागिरीको ताकम र मुना र रघुगंगा गाउँपालिकाको केन्द्र पिप्लेको मौवाफाँट र पाखापानी गाविसलाई प्रस्ताव गरिएको थियो।